जय मसीह। आज बुधबार जनवरी 14 तारिक पौष 30 गते। आजको शीर्षक रहेको छ, गल्ती गर्दा त्यसको जिम्मा आफै लिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, हामी मध्ये कसैलाई पनि गल्ती गर्न मन पर्दैन र जब गल्ती हुन्छ त्यसको जिम्मेवारी लिनु, अरूको दोषारोपण पूर्ण दृष्टिको सामना गर्नु त्यो त झन मन नपर्ने कुरा हो। त्यसैले धेरैजसो हामी कुरा ढाकछोप गर्न वा अरूलाई दोष दिन सजिलो ठान्छौं। सन् 1961मा क्युबामा भएको बे अफ पिग्स भन्ने आक्रमण पूर्ण रूपमा असफल भयो। फिडेल क्यास्ट्रोलाई सत्ताच्युत गर्ने योजनालाई संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीले स्वीकृति दिएका थिए। तर जब योजना अत्यन्तै लज्जास्पद रूपमा असफल भयो, उनका वरपरका मानिसहरूले सी.आई.ए. गुप्तचर विभाग, योजना बनाउनेहरू, यहाँसम्म कि निर्वासित क्युबालीहरूलाई समेत दोष दिए। तर केनेडीले स्वयंले भने के गरे त? सुरुमा उनी हिचकिचाए। यदि उनले सुरुबाटै पूर्ण रूपमा जिम्मेवारी लिएका भए उनको नेतृत्वप्रति विश्वास अझ बलियो हुन सक्थ्यो। तर गल्ती स्वीकार गर्न ढिलाइ गर्दा उनको विश्वसनीयतामा धक्का पुग्यो। अन्तत उनले दोष स्वीकार गरेपछि उनको छवि के हदसम्म सुधारियो, तर त्यति बेलासम्म धेरै क्षति भइसकेको थियो। हेर्नुहोस्, आफ्ना गल्तीहरूको जिम्मेवारी लिन साहस चाहिन्छ। जब परमेश्वरले निषेध गरिएको एउटै रुखको फल खाएको विषयमा उनीहरूलाई जवाबदेही ठहराउनु भयो, त्यस समयमा त्यो साहस आदम र हब्बामा स्पष्ट रूपमा देखिएन। उत्पत्ति 3:12 र 13 पदमा यसो लेखिएको छ, मानिसले भन्यो, तपाईँले मलाई दिनुभएको स्त्रीले मलाई त्यस रुखको फल खान दिइन् र मैले खाएँ। त्यसपछि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले के गर्यौ? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो, त्यसैले मैले खाएँ। उनीहरूमध्ये कसैले पनि आफ्नो गल्ती स्वीकार गरेनन्। त्यसै कारण पाप संसारमा प्रवेश गर्यो। यदि उनीहरूले खुलेर स्वीकार गरेर परमेश्वरसँग क्षमा मागेको भए परिणाम कति फरक हुन सक्थ्यो होला भनेर के तपाईँले कहिल्यै सोच्नु भएको छ? सोच्दा नै अचम्म लाग्छ। प्रिय मित्रहरू, जब तपाईँ गल्ती गर्नुहुन्छ, अझ गहिरो समस्यामा आफूलाई फसाउनुको सट्टा त्यसको जिम्मेवारी लिनुहोस् र परमेश्वरसँग क्षमा माग्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।